कसरी आउनु पर्ने, झर्नु पर्ने अब यहाँदेखिको। अब मलाई चाहिँ आज पक्कै म्यान भर्सेस वाइल्ड जस्तो लागिसक्यो है। भेरी गुड मर्निङ, नमस्कार सेवाने, अनि welcome back to my YouTube channel. र नयाँ दिन नयाँ ब्लग है। र आज चाहिँ म तपाईँहरू समक्ष नयाँ भिडियो लिएर आउँदैछु। र बिहानी पाखा चाहिँ है म यतै के के काम गर्ने र उल्टो बेला चाहिँ म जाँदैछु पानीको सोर्स खोज्नु लागि नोल डाँडातर्फतिर। र तपाईँले हेर्नुहोस् होला भिडियो है अन्तसम्म। र आजको दिन नयाँ दिन नयाँ ब्लग है। र आज दिन पनि एकदमै राम्रो छ। र आज मेरो के के काम छ है म तपाईँलाई देखाउने छु, हेर्नुहोस् होला। यता बडातिर आउँदाखेरि चाहिँ यसो मैले यहाँ देखेँ है, यहाँ चाहिँ बडाले चाहिँ अहिले दोकान यहाँनिर बनाउनु हुँदो रहेछ है, निर्माण कार्य हुँदैछ यहाँनिर चाहिँ। हाम्रो ज्वाइँ साहबहरू एकदमै धमाधम काम गरिरहनु भएको छ है। यहाँ हाम्रो भान्जो छ, यहाँ पर हाम्रो भाइ छ। यस्तै छ काम भनेको है। हाम्रो यहाँ चाहिँ हाम्रो बुलेट दाई हुनुहुन्छ, एकदमै पहिल्यैदेखिको है हाम्रो चिनाजाना भएको बुलेट दाई, उहाँले पनि यसो काम गर्नुहुँदैछ। बिहानै आउनुभएको के अरे है। र आज चाहिँ उहाँले भारी पनि पुऱ्याइसक्नुभयो। र आज चाहिँ है दिन एकदमै राम्रो भइरहेछ, घाम पनि लागेको छैन, आज चाहिँ शीतल छ। यस्तै दिन भइरह्यो भने चाहिँ एकदमै आनन्द हुन्छ, हामीलाई पनि काम गर्नु मजा आउँछ है।
A few minutes later.
र है अहिले चाहिँ म मिलिकथुङ यहाँनिर नजिक आइसकेको छौँ है। अब यहाँदेखिको चाहिँ भन्नुहुँदैछ, जुन चाहिँ त्यो खोला या पानीको मुहान भनौँ है, यहाँदेखि ओह्रालो जानुपर्ने छ भनेर भन्नुहुँदैछ है। र म चाहिँ अहिले जाँदैछु यहाँदेखि हिँड्दै हिँड्दै है। अहिले चाहिँ म लाग्दैछु उतातिर पानीको सोर्स खोज्नु लागि। हुन त एक्लै छु, अब नौलो ठाउँ है, निकै अप्ठ्यारो पर्छ होला, तर पनि कोसिस जारी छ। र तपाईँले है अहिले यहाँ हेर्न सक्नुहुनेछ। अब म यहाँदेखि चाहिँ ओह्रालो लाग्ने हो। बाटो चाहिँ अब बाइकहरू त पुग्दैन, अब हिँड्दै जानुपर्नेछ। जग्गाको नजारा हेर्नुहोस् ल तपाईँले है। त्यहाँ उँधो चाहिँ डल्लै देखिँदो रहेछ। यस्तो यस्तो प्रकारको छ यहाँ चाहिँ है। यो उँधो देखेको सबैहरू चाहिँ तपाईँको नोल पुटुङ है, यता चाहिँ नोल होला, यो पर चाहिँ पुटुङहरू देखिँदैछ है। अलिकति अप्ठ्यारो जग्गा छ तर हुनु चाहिँ, तर पनि यहाँनिर चाहिँ उहाँहरूले चाहिँ यसरी एग्रोनेटले बारेर चाहिँ सागसब्जीहरू पनि लगाउनु भएको रहेछ यहाँनिर। यसो हामीले हेर्न सक्दाखेरि चाहिँ है यहाँ यसरी सिमीहरू फलाउनु भएको रहेछ यहाँनिर, मकैहरू पनि रहेछ अलिअलि। अलिक तल हिँड्दाखेरि चाहिँ है हामीले यहाँनिर अलैँची बारी पनि देख्न सक्यौँ है। अलैँची भनेको यहाँनिर कार्डमम, यो चाहिँ तपाईँको लार्ज कार्डममको बोट चाहिँ यो हो है। यस्तो प्रकारले चाहिँ यता एक पाखा चाहिँ यसरी परेसम्म चाहिँ लगाउनु भएको रहेछ। र है अहिले चाहिँ यहाँनिर म हिँड्दाखेरि चाहिँ आउँदाखेरि है यहाँनिर एउटा सानो पानी यहाँनिर चाहिँ यस्तो प्रकारले चाहिँ सोचेर आउँदो रहेछ। यहाँ तपाईँले हेर्न सक्नुहुनेछ है, पानी चाहिँ यसरी थोपा थोपा गरेर चुहुँदो रहेछ। चाहिँ यहाँनिर मैले यसो जङ्गल बिचमा चाहिँ यसरी पानी चाहिँ यहाँबाट चाहिँ ड्रममा हालेर चाहिँ कता लानु भएको रहेछ है, च्यानलाइज गरेर है, यसरी पाइपलाइन यसरी बिछाउनु भएको रहेछ। र पानी चाहिँ यहाँनिर हेर्न सक्छौँ है, यस्तो प्रकारले बगिरहेछ पानी चाहिँ। पानीको स्किम है सोर्स खोज्नु त्यति सजिलो छैन, यस्तो हुन्छ, अप्ठ्यारो अप्ठ्यारो जग्गामा हिँड्नुपर्ने छ है। तपाईँले हेर्न सक्नुहुनेछ यहाँनिर मेरो बिजोक अन्त टेक्ने जग्गा पनि छैन, झन्डै लडेको। यहाँनिर पनि अलिकति पानीको सोर्स देखेँ जस्तो लाग्यो है। अब तल गएर हिँड्दैछु। तपाईँले है अहिले मलाई यहाँ हेर्न सक्नुहुनेछ है। म चाहिँ झार जङ्गल झोडी सब पेल्दै हिँडिरहेको छु।
अब खै सोर्स खोज्नु लागि निकै गाह्रो परिसक्यो, बाटो पनि छैन त्यही माथि फेरि नौला नयाँ नौलो ठाउँ है मेरो लागि त। यहाँ तल पानी त अलिअलि देखे जस्तो भयो। अब यही सोर्स हो कि पानीको, अब हेर्दै जाउँ है कत्रो सोर्स भेटिन्छ पानीको मुहान। ल आज चाहिँ हत्तु नै हुने रहेछ है। यहाँ हेर्न सक्नुहुनेछ है, यस्तो भिरालो जस्तो जग्गा पनि कहाँ आइपुग्यो नि भगवान्। र निरन्तर रूपमा चाहिँ म है यसरी पानीको सोर्स मुहान खोज्दै हिँडिरहेछु अहिले। सबैले है हेर्नुहोस् होला, यो प्लान्ट चाहिँ के भने है, यो प्लान्टलाई चाहिँ नेपालीमा सिस्नु भनिन्छ है। यसले चाहिँ के हुन्छ भने है, यहाँ तपाईँले काँडा काँडा देख्नुभयो होला है, यसले चाहिँ लाग्यो भने चाहिँ जिउमा चाहिँ है यसले चाहिँ पोल्छ है। र यो चाहिँ एकदम हेल्थ बेनिफिटको लागि चाहिँ एकदम राम्रो है। प्रेसरहरू छ भने है यसले चाहिँ प्रेसरलाई तपाईँको हाई प्रेसर छ भने यसलाई यो खायो भने चाहिँ तपाईँलाई लो प्रेसर चाहिँ बनाइदिन्छ। सिस्नु यो चाहिँ होइन है, यो चाहिँ हो सिस्नु। हेर्नु होला सिस्नु, यसको फुल पनि खान्छ है। अंग्रेजीमा भन्छ है, now I am here in the middle of nowhere है। र म चाहिँ आउनु त आइपुगेँ, तर कहाँ हो कहाँ, यहाँ हेर्नुहोस् तपाईँले है। पानीको सोर्स खोज्दा खोज्दाखेरि कहाँनिर कुन चाहिँ जङ्गलपट्टि आइपुगेँ म, मलाई पनि थाहा छैन अब है। एकजना कसै यहाँनिर मलाई हेल्प गर्नु आइदिएको भए चाहिँ अलिकति मलाई पनि सुविस्ता हुने थियो है, डिरेक्सन दिनुभएको भए कोहीले कसैले। अब आफै आफ्नै विचारमा हिँडिरहेको छु। ल बिजोग हुने रहेछ आज चाहिँ म हत्तु। हेर्नुभयो तपाईँले यहाँ है पसिना तपतप आइसक्यो। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अहिले है, अप्ठ्यारो परेर यहाँनिर चिप्लो चिप्लो एकदमै। कसरी आउनुपर्ने झर्नुपर्ने अब यहाँदेखिको। अब मलाई चाहिँ आज पक्कै म्यान भर्सेस वाइल्ड जस्तो लागिसक्यो है। तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, यहाँबाट पनि पानी चाहिँ पाइपलाइनद्वारा चाहिँ उहाँ लानुभएको रहेछ कतातिर खै है। र म यसरी नै है निरन्तर रूपमा खोजिरहेको छु पानीको सोर्स, जहाँनिर चाहिँ अलिक ठुलो पानीको डिस्चार्ज पाउँछ भनेर म चाहिँ हिँडिरहेको छु है। तपाईँले अहिले यहाँ हेर्न सक्नुहुनेछ है, म चाहिँ अहिले यस्तो अप्ठ्यारोमा छु र चिप्लिन्छ भनेर चाहिँ यो बाँसलाई चाहिँ पक्रिँदै हिँड्दैछु म चाहिँ है। अब कहाँ खोज्नुपर्ने है, केही भेटिएन, कोसिस जारी छ, अझै हिँड्दैछु म। खै खोला भन्नुभयो उहाँहरूले चाहिँ है, खोला त यहाँ आइपुग्यो खोला चाहिँ, तर पानी छैन। ल न यसको यतापट्टि छ कि, कोसिस जारी छ है, हेर्दै गरौँ तपाईँले पनि है। यो फल जुन चाहिँ तपाईँले यहाँ हेरिरहनु भएको छ है, लट्रममै फलिरहेको छ, यसलाई चाहिँ हामी खनिउ भन्छौँ है। यो चाहिँ तपाईँको पाकेपछि गुलियो हुन्छ, खाइन्छ पनि यो फललाई चाहिँ है। र अहिले चाहिँ म यहाँनिर पानीको मुहान खोज्दा खोज्दाखेरि चाहिँ यसरी लट्रममै फलेको देखेँ र अहिले चाहिँ काँचो काँचो रहेछ, पाकेको भए त खान्थेँ है, भोक पनि निकै लागेको छ। अब यहाँनिर मुहान खोज्दा खोज्दा र यस्तो प्रकारले चाहिँ फलाइ छ यो खनिउको। अहिले यहाँ तपाईँले हेर्न सक्नुहुँदैछ है। सोर्स भनौँ भने चाहिँ है, अहिले यहाँ हामी देख्न सक्छौँ है, पानीको सोर्स चाहिँ यति रहेछ यहाँनिर अहिले चाहिँ है, 0.1 सोर्स है। यहाँ चाहिँ पानी यसरी बगिरहेछ है, अलिअलि तप तप चुँदै, र भित्र चाहिँ अलिकति यहाँनिर पानी अलिक बेसी बग्दो रहेछ, म देखाउँदैछु है। अप्ठ्यारो छ, बल्ल बल्ल यो भेट भयो।
यस्तो छ है। अनि यहाँभित्र पनि यसरी पानी बग्दैछ, बग्ने चाहिँ। यो चाहिँ पोइन्ट नम्बर 2 है, वानदेखि चाहिँ अलिकति माथिपट्टिको पोइन्ट हो यो चाहिँ है। र यहाँ चाहिँ पानीको फ्लो चाहिँ डिस्चार्ज चाहिँ यति छ, बेसी छैन है, ठिकैको छ यहाँनिर है। योदेखिको पोइन्ट 2देखिको अलिक माथिपट्टिको सोर्स चाहिँ यस्तो छ है। यताबाट पनि बग्दैछ पानी। यो बाहेक चाहिँ अरू चाहिँ छैन, यति नै हो है। यहाँ माथिदेखि आएको रहेछ। यो चाहिँ म पानीको सोर्स हेर्दै हेर्दै है फर्किँदैछु। अहिले चाहिँ म 1 2 3 गर्दै पोइन्टको पानीको सोर्स 1 2 3 गर्दै पोइन्ट बनाउँदै अहिले म माथि उकालो चढ्दैछु। र यो कानमा चाहिँ तितेपाती लगाइरहेको छु ताकि चाहिँ है जङ्गली सङ्गली के के नलागोस् भनेर चाहिँ मैले लगाइरहेको छु यो चाहिँ है। र सोर्स अरू भेटिनँ है, यति नै भेटेँ सोर्स चाहिँ मैले। र यो चाहिँ है मैले यो जुन चाहिँ यो जङ्गली फुल छ है, कोरियन मुभीमा देखेको जस्तै फु गरेर चाहिँ उडाउनु मन लागेको थियो, तर है त्यस्तो राम्रो हुन सकेन है। तपाईँलाई हेर्न सक्नुहुँदैछ अहिले। र अहिले चाहिँ म है तपाईँलाई यहाँको भ्यू देखाउँदैछु है। यहाँ तल सबै देखेको चाहिँ पुटुङ, मन्जा खोला है, मेची खोला देखिँदैछ यहाँबाट चाहिँ। र फिलहाल अहिले म कपुरघारीमा चाहिँ छु यहाँनिर है। र यस्तो प्रकारको छ यहाँ चाहिँ नजारा भ्यूहरू चाहिँ। र यो चाहिँ हल्का यसो आएको बेलामा है सेल्फी सेल्फी हानिदिएको, अब घरिघरि आउनु पाउँदैन यहाँ चाहिँ, त्यही भएर चाहिँ यसो हल्का मनोरञ्जन। लागि यति नै है। फेरि म तपाईँहरूसमक्ष अर्को कन्टेन्ट लिएर आउनेछु। र त्यतिन्जेल है तपाईँले मेरो च्यानललाई चाहिँ लाइक, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला है। Till then keep watching my videos and see you in the next vlog.